imagekhabar.com।
Nepal communist party एमालेको दशौं राष्ट्रिय महाधिवेशनको मनोविज्ञान भनेकै सर्वसम्मत नयाँ नेतृत्व चयन गर्नु हो। त्यसैले पार्टी नेतृत्वले एकताको सन्देश दिन प्रतिनिधि चयनमा जिल्ला, प्रदेश र निर्वाचन क्षेत्रसम्मै सर्वसम्मत विधि अपनाउन निर्देशन स्वरूप अधिकांश स्थानमा सर्वसम्मत प्रतिनिधि चयन भइसकेका छन्। 1999 प्रतिनिधि सहभागी हुने महाधिवेशनका प्रतिनिधिहरूका लागि आवश्यक दस्तावेज सहितका सामग्री समेत एमाले तयारी अवस्थामा रहेको छ। यसअघि 9 राष्ट्रिय महाधिवेशनले नीति र नेतृत्व एकैपटक दिए पनि यसपटकको महाधिवेशनले संशोधित विधानअनुसार नयाँ नेतृत्व चयन गर्दैछ। एमाले एक अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष, 4 उपाध्यक्ष, एक महासचिव, एक उपमहासचिव र 7 सचिव गरी 15 सदस्यीय पदाधिकारी सहित 225 सदस्यीय केन्द्रीय समिति चयन गर्दैछ। विधानले केन्द्रीय कमिटिको निर्वाचनमा कम्तीमा एक तिहाई महिला निर्वाचित केन्द्रीय कमिटिले 45 सदस्यीय स्थायी कमिटी निर्माण गर्नेछ। यस्तै अध्यक्षको नेतृत्वमा पदाधिकारी सदस्य रहेको केन्द्रीय सचिवालय, महासचिवको नेतृत्वमा उपमहासचिव र सचिव सदस्य रहेको केन्द्रीय कार्यालय र केन्द्रीय विभाग गठन गर्नेछ।
सबै जिल्लाहरूमा सबै पार्टीका सबै जनसङ्गठनदेखि लिएर जुन जुन ठाउँबाट प्रतिनिधित्व गर्ने व्यवस्था थियो, मनोनित बाहेक अरू सबै छनौट भइसकेको छ र त्यसलाई लगभग अब तल स्थानीय कमिटीहरूले हामीलाई 90% भन्दा बढी अपडेट गरिसकेको अवस्था छ र हामीले त्यसमा 60% भन्दा बढीको त अपडेट गरेर कार्ड समेत बनिसकेको अवस्था छ, प्रतिनिधि कार्डहरू समेत बनिसकेको अवस्था छ र हामीले प्रतिनिधिहरूलाई दिने दस्तावेजहरू, झोलाहरूदेखि लिएर अरू जति सामानहरू प्रतिनिधिहरूलाई दिन्छौँ त्यसको चाहिँ निर्माण सम्पन्न गरिसकेका छौँ।
अकल्पनीय घटनाक्रमले टुटफुट र सत्ताबाट च्युत हुनुपरेको एमाले महाधिवेशनबाट अब्बल नेतृत्वको खोजीमा छ। नयाँ नेतृत्वका पदाधिकारीका लागि आकांक्षाहरू धेरै भए पनि हालसम्म खुल्न सकेको अवस्था अझै बन्न सकेको छैन। पार्टी अध्यक्ष, 10 बुँदे सहमति गरेका नेताहरू र पूर्व माओवादी गरी 3 समूह अस्तित्व रहेको एमालेमा कुनै समूह शक्ति सन्तुलन मिलाउने, कुनै समूह जोड घटाउमा त कोही सम्मानजनक पद नभए प्रतिस्पर्धाका लागि तयारी अवस्थामा छन्। एमाले नेता शेरबहादुर तामाङ सर्वसम्मत नभए प्रतिस्पर्धाका लागि पनि सहज बाटो एमाले अपनाएको बताउनुहुन्छ।
अब नेकपा एमाले जस्तो पार्टी जो रुलिङ पार्टी हुँदैछ, जो आगामी दिनमा फेरि पनि तपाईँको चाहिँ निर्वाचनबाट बहुमत प्राप्त गरेर सरकार बन्दैछ, यो पार्टीको अगुवाई गर्न पाए, यो पार्टीको नेतृत्व गर्न पाए, यो पार्टीको केन्द्रीय समितिमा हुन पाए भन्ने आकाङ्क्षाहरू त धेरै हुन सक्छन्, तर त्यसको बिचमा पनि हामी म्यानेज गरेर सहमति गर्न सक्छौँ भन्ने विश्वास छ। तर यद्यपि यदि त्यस्तो सहमति भएन, अब हामी चाहिँ निर्वाचन गर्नुपर्ने परिस्थिति भयो भने सम्पूर्ण रूपमा पार्टीले तयारी गरेर राखेको छ। हामी चाहिँ त्यो चाहिँ पुरा सम्पूर्ण रूपमा त्यो चाहिँ के गर्छौँ भन्दाखेरि भोटिङ मेसिनबाट चाहिँ त्यो निर्वाचन गर्नको लागि सबै तयारी पुरा छ।
सर्वसम्मत नेतृत्वको विकल्प निर्वाचनलाई तयारीमा रहेको एमालेमा अध्यक्ष केपी शर्मा ओलीलाई भने आफ्नै समूहका आकांक्षीको व्यवस्थापन चुनौतीपूर्ण देखिन्छ। चितवनको नारायणगढ स्थित नारायणी नदी किनारमा एमाले उतार्ने भनेको जनसमूह पार्टीको आत्मबल निर्माणका लागि हुन्छ कि शक्ति प्रदर्शन, त्यो भने निक्योल हुन बाँकी नै छ। इमेज न्युजका लागि क्यामेरा सहकर्मी राजेन्द्र नापितका साथमा खिलनाथ ताजपुरिया, काठमाडौँ।
For more news and updates, subscribe, like and follow